एकजना मान्छे कतै जाँदै थियो। दोबाटोमा पुगेपछि ऊ एकाएक अल्मलियो। उसले नजिकै एक वृद्धलाई देख्यो र वृद्धसँग उसले सोध्यो, यो बाटोले मलाई कहाँ पुर्याउँछ? यो प्रश्न सुनेर वृद्धले उल्टै प्रश्न गरे, तिमी कहाँ जान हिँडेका हौ? अल्मलिएको मान्छेले भन्यो, मलाई थाहा छैन। यो कुरा सुनेर वृद्ध अचम्ममा परेर उनले थपे, त्यसै हो भने तिमीलाई यही बाटो चाहिँ किन चाहियो? अब जुन बाटो जानु छ जाऊ, कुनै पनि बाटोले तिमीलाई खासै फरक पार्ला जस्तो लाग्दैन मलाई। यो सानो संवादले प्रश्न पार्छ कि आफू कहाँ जाँदैछु र के गर्दैछु र के प्राप्त गर्न चाहन्छु भन्ने कुराको लक्ष्य उद्देश्यहरू स्पष्ट हुन कति आवश्यक छ। हामीलाई इच्छाहरू धेरै लाग्ने गर्दछन्। ती इच्छा पूर्ति गर्नको लागि लक्ष्य अत्यन्त आवश्यक हुन्छ। बिना लक्ष्य हामीले कुनै पनि कुरा प्राप्त गर्न मुस्किल हुन्छ। हामीसँग स्पष्ट उद्देश्य छ भने कुन ठाउँबाट सुरु गरेर कुन ठाउँमा पुग्नुपर्ने हो, कहाँ रोकिनुपर्ने हो, यी सम्पूर्ण कुराले हामीलाई आफ्नो गन्तव्यसम्म पुग्न, आफ्नो उद्देश्य प्राप्त गर्न महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछन्। आजसम्म जो जति पनि सफल व्यक्तिहरू छन्, उनीहरूसँग आफ्नो उद्देश्यको स्पष्ट योजना भएका कारणले मात्रै यहाँ पुग्न सफल भएका हुन्। तपाईको पनि उद्देश्य होलान्। सम्बन्धित लक्ष्य किन महत्त्वपूर्ण छ, लक्ष्य निर्धारणका फाइदा र तिनीहरूलाई कसरी प्राप्त गर्ने बारे विश्व प्रसिद्ध व्यक्तिहरूले दिनुभएको उद्देश्य सम्बन्धी 100वटा भन्दा बढी प्रेरक उदाहरण लिएर आएका छौँ। प्रेरक भनाइहरूले तपाईलाई आफ्नो लक्ष्य हासिल गर्न प्रेरित गर्न सक्छन्। लक्ष्य निर्धारण गर्नु सानो उपलब्धि होइन, तर प्राप्त गरिएको प्रत्येक सानो उद्देश्यले तपाईलाई आफूले प्रयास गर्ने व्यक्ति र स्थानको नजिक पुर्याउनेछ। साथै तपाईले प्राप्त गर्न चाहनुभएको ठूला उपलब्धिहरू पनि। ठूला लक्ष्यहरूलाई अझ व्यवस्थित र यथार्थपरक साना लक्ष्यहरूमा विभाजित गर्न नबिर्सनुहोस् र ती साना जितहरू मनाउन निश्चित हुनुहोस्। जब कठिन परिस्थिति आउँछ, आफ्नो दिनचर्या परिवर्तन गर्नुहोस्। प्रत्येक विशिष्ट लक्ष्यलाई पहिलो स्थानमा किन राख्नुहुन्छ भनेर आफैलाई सम्झाउनुहोस् र प्रेरणाको लागि आफ्नो समर्थन प्रणालीमा पुग्नुहोस्। यी प्रेरणादायी वाक्यांशहरू र भनाइहरूको शक्तिलाई लक्ष्यहरू प्राप्त गर्न प्रयोग गर्नुहोस्, जसले तपाईलाई अगाडि बढाउँछ। त्यसपछि आफ्नो नजर पुरस्कारमा राख्नुहोस् र आफ्नो लक्ष्यहरू पूरा गर्न अगाडि बढिरहनुहोस्। तपाईँ गर्न सक्नुहुन्छ, बस तपाईसँग स्पष्ट योजना र लक्ष्य हुनुपर्छ। आउनुहोस् सुरु गरौँ पहिलो भनाइबाट। यदि तपाईँ खुसी जीवन बिताउन चाहनुहुन्छ भने यसलाई लक्ष्यमा बाँध्नुहोस्, मानिस वा चिजहरूसँग होइन। जीवनमा तपाईले प्राप्त गर्न नसक्ने एकमात्र लक्ष्य भनेको तपाईले सेट नगरेको लक्ष्यहरू हुन्। अर्को लक्ष्य सेट गर्न वा नयाँ सपना देख्नको लागि तपाईँ कहिले पुरानो हुनुहुन्न। जीवनमा तपाईले गर्न सक्ने सबैभन्दा ठूलो गल्ती भनेको गल्ती गर्छु कि भनेर निरन्तर डराउनु हो। यदि तपाईँ आफ्नो जीवनको लक्ष्य पूरा गर्न चाहनुहुन्छ भने तपाईले आत्माबाट सुरु गर्नुपर्छ। तपाईँ जहाँ हुनुहुन्छ सुरु गर्नुहोस्। तपाईसँग भएको कुरा प्रयोग गर्नुहोस्। जे सक्नुहुन्छ गर्नुहोस्। ठूलो सपना देख र असफल हुने साहस गर। विश्वासमा पहिलो पाइला चाल्नुहोस्। तपाईले सम्पूर्ण भर्याङ हेर्नु पर्दैन, केवल पहिलो पाइला चाल्नुहोस्। म हावाको दिशा बदल्न सक्दिनँ, तर म मेरो गन्तव्यमा पुग्न मेरो पाल समायोजन गर्न सक्छु। लक्ष्यहरूले तपाईलाई आफ्नो पक्षमा परिवर्तनको दिशा नियन्त्रण गर्न अनुमति दिन्छ। लक्ष्यहरू नक्सा जस्तै हुन्। तिनीहरूले हामीलाई कहाँ समाप्त गर्न चाहन्छौँ भनेर निर्धारण गर्न मद्दत गर्दछ र हाम्रो ऊर्जालाई केन्द्रित गर्ने व्यक्तिगत निर्देशन दिन्छ। एउटा लक्ष्यमा पुग्नु भनेको अर्को लक्ष्यको सुरुवात बिन्दु हो। लक्ष्य अर्को मानिसमा भन्दा राम्रो हुनु होइन, तर आफ्नो अघिल्लो व्यक्ति हो। यदि तपाईँ खुसी हुन चाहनुहुन्छ भने एउटा लक्ष्य राख्नुहोस् जसले तपाईको विचारलाई नियन्त्रणमा राखोस्, तपाईको ऊर्जालाई मुक्त गरोस् र तपाईको आशाहरूलाई प्रेरित गरोस्। लक्ष्यहरू हामीलाई उत्प्रेरित गर्न मात्र आवश्यक छैनन्, हामीलाई साँच्चै जीवित राख्नको लागि पनि ती आवश्यक छन्। यदि तपाईँ सपना देख्नुहुन्छ भने तपाईले गर्न सक्नुहुन्छ। लक्ष्य निर्धारण गर्न र प्राप्त गर्न वास्तविक मूल्य तपाईले प्राप्त गर्ने पुरस्कारमा होइन, तर आफ्नो लक्ष्यमा पुग्ने परिणामस्वरूप तपाईँ कस्तो व्यक्ति बन्नुहुन्छ भन्नेमा निहित छ। सबै कुरा असम्भव छ जबसम्म यो पूरा हुँदैन। हाम्रा लक्ष्यमा योजनाको माध्यमबाट मात्र पुग्न सकिन्छ, जसमा हामीले दृढतापूर्वक विश्वास गर्नुपर्छ र जसमा हामीले जोसका साथ काम गर्नुपर्छ। सफलताको लागि अर्को कुनै बाटो छैन। आफ्नै सपनाहरू देख्नुहोस्, आफ्नै लक्ष्यहरू प्राप्त गर्नुहोस्। तपाईको यात्रा तपाईको आफ्नै र अद्वितीय छ। तपाईले कति कडा डुङ्गा चलाउनुहुन्छ भन्ने कुराले फरक पार्दैन, तपाई कुन डुङ्गामा चढ्नुहुन्छ भन्ने कुराले फरक पार्छ।
अल्पकालीन असफलताहरूबाट निराश हुनबाट जोगाउन तपाईसँग दीर्घकालीन लक्ष्यहरू हुनुपर्छ। यदि तपाईले लक्ष्य निर्धारण गर्नुभयो भने तपाई जे पनि गर्न सक्नुहुन्छ। तपाईले केवल आफूलाई अगाडि बढाउनुपर्छ। अवरोधहरू ती डरलाग्दो चीजहरू हुन् जुन तपाईले आफ्नो लक्ष्यबाट आँखा हटाउँदा देख्नुहुन्छ। यदि तपाई जीवनसँग बोर हुनुहुन्छ, तपाई हरेक बिहान काम गर्ने तीव्र इच्छा लिएर उठ्नुहुन्न भने तपाईसँग पर्याप्त लक्ष्यहरू छैनन्। लक्ष्यहरू बिना र तिनीहरूमा पुग्ने योजनाहरू तपाई गन्तव्य बिना यात्रा गरेको जहाज जस्तै हुनुहुन्छ। तपाईले आफ्नो लक्ष्यहरू हासिल गरेर के प्राप्त गर्नुहुन्छ भन्ने कुरा त्यति महत्त्वपूर्ण छैन जति तपाई ती लक्ष्य हासिल गरेर के बन्नुहुन्छ। म लक्ष्यहरूमा विश्वास गर्छु। सपना देख्नु कहिले नराम्रो कुरा होइन। यदि केही साँच्चै तपाई के गर्न चाहनुहुन्छ भने बस यो गर्नुहोस्, तपाईको लक्ष्य जेसुकै होस्। सबै सफल व्यक्तिहरूको लक्ष्य हुन्छन्। आफू कहाँ जान चाहन्छु र के बन्न वा गर्न चाहन्छु भन्ने थाहा नभएसम्म कोही पनि कतै पुग्न सक्दैनन्। लक्ष्यहरू तपाई तिनीहरूबाट प्रेरित हुँदा तपाईले के गर्न सक्नुहुन्छ भन्ने कुनै कुरा छैन। तपाईले तिनीहरूलाई विश्वास गर्दा तपाईले के गर्न सक्नुहुन्छ भन्ने कुनै जानकारी छैन। तपाईले तिनीहरूमाथि कारबाही गर्दा के हुन्छ भन्न सकिँदैन। तपाईले जतिसुकै लक्ष्यहरू हासिल गर्नुभयो, तपाईले आफ्नो दृष्टि उच्चमा राख्नै पर्छ। एक व्यक्तिले सकेसम्म चाँडो आफ्नो लक्ष्य सेट गर्नुपर्छ र त्यहाँसम्म पुग्न आफ्नो सबै ऊर्जा र प्रतिभा समर्पित गर्नुपर्छ। पर्याप्त प्रयास गर्दा उसले त्यो प्राप्त गर्न सक्छ वा उसले अझ धेरै इमान्दार कुरा भेट्टाउन सक्छ, तर अन्तमा नतिजा जस्तोसुकै भए पनि उसले थाहा पाउनेछ कि ऊ जीवित छ। यदि कुनै लक्ष्य प्राप्त गर्न लायक छ भने यो प्राप्त गर्नको लागि तपाईको दैनिक जीवनमा आवश्यक समय रोक्न लायक छ। यो मनमा राख्नुपर्छ कि जीवनको त्रासदी आफ्नो लक्ष्यमा पुग्न नसक्नु हो। पुग्नको लागि कुनै लक्ष्य नहुँदा त्रासदी छ। लक्ष्यहरूको बारेमा कुरा यो हो कि तिनीहरू बिना बाँच्न धेरै रमाइलो छ छोटो समयमा। यद्यपि मलाई लाग्छ काम गर्ने, नेतृत्व गर्ने, वृद्धि गर्ने र प्रभाव पार्ने व्यक्तिहरू ती मानिसहरूको लक्ष्यहरू हुन्छन्। लक्ष्यले फोकस उत्पन्न गर्छ। कुनै पनि कुरामा ध्यान केन्द्रित गर्न कुनै कारण छैन। लक्ष्यलाई लक्ष्यको रूपमा सोच्नुहोस्। पहिलो गोल अन्तिम हुन आवश्यक छैन। एक पाल हावाको लागि जहाजका लागि पहिले एउटा हावा, त्यसपछि अर्को बिन्दु यो हो कि यो सधैँ कतै गइरहेको छ, अन्तिम गन्तव्यतिर अगाडि बढिरहेको छ। आजबाट एक वर्षपछि तपाईले आज सुरु गरेको हुन्थ्यो। एक लक्ष्य एक समय सीमासँग सपना हो। लक्ष्यहरू चेनका लिङ्कहरू हुन् जसले गतिविधिलाई उपलब्धिसँग जोड्दछ। योजना बिनाको लक्ष्य भनेको चाहना मात्र हो। लक्ष्य सधैँ पुग्नको लागि होइन, यसले प्राय उद्देश्यको लागि मात्रै काम गर्दछ। लक्ष्यहरू सडक नक्सा हुन् जसले तपाईलाई तपाईको गन्तव्यमा मार्गदर्शन गर्दछ। अन्तलाई दिमागमा राखेर सुरु गर्नुहोस्। हामी अङ्कभन्दा माथि निशान हिट गर्ने लक्ष्य राख्छौँ। तपाईको लक्ष्यहरू प्राप्त गर्नुभन्दा राम्रो केही छैन, तिनीहरू जे भए पनि। लक्ष्य निर्धारण बिना कुनै पनि चाहना गरिएको उपलब्धि प्राप्त हुँदैन। लक्ष्यहरूको बीचमा जीवन भनिने एउटा कुरा हुन्छ जुन बाँच्नुपर्छ र आनन्द लिनुपर्छ। जीवनलाई लक्ष्यहरूले तान्न सकिन्छ जति निश्चित रूपमा यसलाई प्रेरणाले धकेल्न सकिन्छ। सफलता भनेको योग्य लक्ष्य वा आदर्शको प्रगतिशील प्राप्ति हो। लक्ष्यले अनियमित हिँडाइलाई पछ्याउनमा परिणत गर्छ। लक्ष्य आफैमा सही रूपमा राखिएको छैन भने कुनै पनि मार्गलाई सही तरिकाले चलाउन सम्भव छैन। यथार्थपरक लक्ष्य सेट गर्नुहोस्, पूर्ण मूल्याङ्कन गर्नुहोस् र निरन्तर जारी राख्नुहोस्। अनुशासन लक्ष्य र उपलब्धि बीचको पुल हो। कहिले हार नमान्नुहोस्। यो संसारको सबैभन्दा सजिलो सङ्घर्ष हो। लक्ष्य निर्धारण गर्नुहोस् र त्यो प्राप्त नगरेसम्म नछोड्नुहोस्। जब तपाईँ त्यो प्राप्त गर्नुहुन्छ, अर्को लक्ष्य निर्धारण गर्नुहोस् र त्यो प्राप्त नगरेसम्म नछोड्नुहोस्। कहिले हार नमान्नुहोस्। सपना तब लक्ष्य बन्छ जब त्यसको उपलब्धितर्फ कदम चालिन्छ। हामी एउटै ठूलो कदमले केही पनि विकास गर्दैनौँ। तपाईँ को हुनुहुन्छ वा तपाईँ के गर्नुहुन्छ भन्ने कुराले फरक पार्दैन। हामी प्रत्येकले कुनै काम, जागिर, करियर वा सोख पूरा गर्न धेरै व्यक्तिगत कदम चाल्नु परेको थियो। मलाई लाग्छ लक्ष्यहरू कहिले सजिलो हुनुहुँदैन। तिनीहरूले तपाईलाई काम गर्न बाध्य पार्नुपर्छ, चाहे त्यो समयमा तिनीहरू असहज किन नहोस्। तपाईले त्यो व्यक्तिलाई हराउन सक्नुहुन्न जसले कहिले हार मान्दैन।
म युवाहरूलाई आफ्नो लक्ष्यका लागि कडा परिश्रम गर्न र वर्तमान क्षणमा बाँच्न भन्न चाहन्छु। मानिसहरू प्राय भन्छन् कि मसँग यति धेरै ऊर्जा छ कि म कहिले रोकिन्न, तर तपाईको लक्ष्यहरू पूरा गर्न त्यही नै चाहिन्छ। मलाई लाग्छ कि म जति कडा परिश्रम गर्छु त्यति नै भाग्यमानी देखिन्छु। तपाईले त्यस्ता लक्ष्यहरू सेट गर्नुपर्छ जुन लगभग पहुँच बाहिर छन्। यदि तपाईले धेरै काम वा सोच विचार बिना प्राप्त गर्न सकिने लक्ष्य सेट गर्नुभयो भने तपाई आफ्नो वास्तविक प्रतिभा र क्षमताभन्दा कम कुरामा अड्किनुहुन्छ। महान कामहरू हासिल गर्ने सबैको लक्ष्य महान हुन्छ। उनीहरूले आफ्नो नजर उच्च लक्ष्यमा केन्द्रित गरेका हुन्छन् जुन कहिलेकाहीँ असम्भव देखिन्थ्यो। तपाईलाई उच्च लक्ष्यहरू चाहिन्छ, त्यसपछि त्यसलाई उत्कृष्ट कार्य नैतिकताले सिमेन्ट गर्नुहोस्। आफ्नो लक्ष्य आफैमा निर्धारण गर्नु र त्यसलाई प्राप्त गर्न कडा परिश्रम गर्नु महत्त्वपूर्ण छ। जब चीजहरू सबैभन्दा कठिन हुन्छन्, जब जीवन सबैभन्दा कठिन हुन्छ, तब निश्चित लक्ष्यको सबैभन्दा ठूलो आवश्यकता हुन्छ। राम्रो लक्ष्य भनेको कडा व्यायाम जस्तै हो, यसले तपाईलाई तन्काउँछ। तिमीले ती कुराहरू गर्नुपर्छ जुन तिमीलाई लाग्छ कि गर्न सक्दिन। जब तपाईसँग सपना हुन्छ, तपाईले त्यसलाई समात्नुपर्छ र कहिले त्याग्नुहुन्न। भोलिको हाम्रो अनुभूतिको एकमात्र सीमा आजको हाम्रो शङ्का हुनेछ। घडी नहेर, जसले जे गर्छ त्यही गर, अगाडि बढिरहनुहोस्। अगाडि बढ्नुको रहस्य भनेको सुरुवात गर्नु हो। केही पनि असम्भव छैन, शब्दले नै भन्छ, म सम्भव छु। कहिले हार नमान्नुहोस्, किनकि त्यो ठाउँमा र समयमा मात्र ज्वारभाटा मोडिनेछ। चढ्नुभन्दा शिखरमा टेकिरहनु गाह्रो छ। नयाँ लक्ष्यहरू खोज्न जारी राख्नुहोस्। तपाईले भन्न सक्नुहुन्छ, म सपना देख्ने मान्छे हुँ, तर म एक्लो होइन। मलाई आशा छ कि कुनै दिन तपाई हामीसँग सामेल हुनुहुनेछ र संसार एक हुनेछ। हामीले आफ्नो लक्ष्य पर्याप्त उच्च राख्दैनौँ। हामी सबैमा धेरै कुरा छ र हामी सबै उच्च लक्ष्य राख्न सक्षम छौँ। गतिलाई निरन्तरता दिने एउटा तरिका भनेको निरन्तर ठूला लक्ष्यहरू राख्नु हो। एक पटकमा एक भाग, एक पटकमा एक दिन हामी आफ्नो लागि राखेको कुनै पनि लक्ष्य हासिल गर्न सक्छौँ। लक्ष्य निर्धारण गर्नु अदृश्यलाई दृश्यमा परिणत गर्ने पहिलो चरण हो। जब यो स्पष्ट हुन्छ कि लक्ष्यहरू प्राप्त गर्न सकिँदैन, लक्ष्यहरू समायोजन गर्नुहोस्, कार्यचरणहरू समायोजन गर्नुहोस्। तपाईले आफ्नो लक्ष्यमा पुग्नको लागि पार गर्नुपर्ने अवरोधहरूबाट उपलब्धिको आकार मापन गर्नुहुन्छ। हामीमध्ये धेरैजसोको लागि ठूलो खतरा यो होइन कि लक्ष्य धेरै उच्च छ र त्यसको लागि चुक्छौँ, तर यो धेरै कम छ र हामी त्यसमा पुग्छौँ। लक्ष्य जोखिमहरूको लायक छ कि छैन भनेर निर्णय गर्नुहोस्। यदि हो भने चिन्ता गर्न छोड्नुहोस्। यदि तपाईले आफ्नो लक्ष्यहरू हास्यास्पद रूपमा उच्च राख्नुभयो र त्यो असफलता हो भने तपाई अरू सबैको सफलताभन्दा माथि असफल हुनुहुनेछ। ध्यान दिनुपर्ने कुरा यो हो कि तपाईको अन्तिम र अन्तिम लक्ष्यमा पुग्न धेरै साना लक्ष्यहरू समावेश हुन सक्छन्। आफ्नो सपना र लक्ष्यहरूलाई कागजमा रेकर्ड गरेर तपाईले आफूले चाहेको व्यक्ति बन्ने प्रक्रियालाई गति दिनुहोस्। आफ्नो भविष्य असल हातमा सुम्पनुहोस्। लक्ष्यहरू निर्धारण गर्ने र त्यसलाई प्राप्त गर्ने बानी बसाल्दा सफलताको विजय आधा जितिन्छ। लक्ष्य नहुनुको समस्या यो हो कि तपाई आफ्नो जीवन मैदानमा माथि र तल दौडिरहन सक्नुहुन्छ र कहिले गोल गर्न सक्नुहुन्न। यदि तपाईले लक्ष्य निर्धारण गर्नुभयो र आफूले जम्मा गर्न सक्ने सम्पूर्ण दृढ सङ्कल्पका साथ तिनीहरूलाई पछ्याउनु भयो भने तपाईको उपहारले तपाईलाई त्यस्ता स्थानहरूमा पुर्याउनेछ जसले तपाईलाई छक्क पार्नेछ। तपाईले आफ्नो आकांक्षा बढाउनुपर्छ, उच्च लक्ष्यहरू राख्नुपर्छ र ती प्राप्त गर्ने विस्तृत योजनाहरू बनाउनुपर्छ। धेरैजसो असम्भव लक्ष्यहरूलाई सानो सानो टुक्रामा विभाजन गरेर लेखेर, विश्वास गरेर र नियमित जस्तै गरी पूर्ण गतिमा अगाडि बढेर पूरा गर्न सकिन्छ। तपाईले आफ्नो पहुँचभन्दा बाहिर लक्ष्य राख्नुपर्छ ताकि तपाईसँग सधैँ बाँच्नको लागि केही न केही होस्। साना लक्ष्यहरूको बारेमा सोच्नुहोस् र साना साना उपलब्धिको आशा गर्नुहोस्। ठूला लक्ष्यहरू र ठूला सफलताको बारेमा सोच्नुहोस्। भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। हामीले प्रस्तुत गरेका भनाइमध्ये तपाईलाई मन परेको भनाइलाई कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो भिडियो मन परे लाइक गरी सब्सक्राइब गर्न पनि नभुल्नुहोला।
हामी अर्को भागमा यस्तै भिडियोका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार।